टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
पहिलोचोटि हो यो जब रियल लाइफ कपललाई रियल लाइफ कपलको रूपमा उनीहरूकै लभ स्टोरी देखाइएको नेपाली फिल्म आएको छ। हजुर, उमेश थापा र कविता गुरुङ स्टारर मिलन चाम्सद्वारा डाइरेक्टेड अन्तर्जातीय प्रेम र विवाहको कथा स्क्रिनमा कस्तो देखियो, आउनुहोस् रिभ्यू गरौँ फिल्म बबीको।
हर कोहीलाई आफ्नो लभ स्टोरी विशेष लाग्छ। त्यो लभ स्टोरीमा किताब लेखिए हुन्थ्यो जस्तो लाग्छ, सिनेमा बने हुन्थ्यो जस्तो लाग्छ। त्यही भिड मध्येको एउटा लभ स्टोरी, रोमान्स पनि त्यही, दुःख, पीडा, वेदना पनि त्यही, र पात्रहरू पनि तिनै। Bobby, the real love story.
तिमीलाई एकदम सुन्दरी देखेको छ।
बाँदरको बुढी हो र सुन्दरी देख्नलाई? गुरुङको छोरी हो, छुच्ची पनि छु, जिद्दी पनि छु।
मलाई झन् त्यस्तै मान्छे मनपर्छ।
यस 2 घण्टा लामो फिल्म बबीमा हामीले विजय लामाको साथमा रियल लाइफ कपल उमेश थापा र कविता गुरुङलाई देख्न पाउँछौँ। पटकथा भने नरेश भट्टराई र गिरिराज घिमिरेको रहेको छ। Produce and directed by Milan Chams र यो फिल्मको मेन ट्यागलाइन रहेको छ रियल स्टोरी रियल पिपल। आउनुहोस् अबको लागि यही फिल्मको बारेमा कुराकानी गरौँ। सर्वप्रथम त यो फिल्मको सानो सिनप्सिस यानि कि छोटो कथाको व्याख्या गरौँ फिल्म बबीको। उमेश नर्वेमा एक गाडीमा एलियस नामक बच्चासँग गइरहेको छ, जाँदैछ। उसले आफ्नो प्रेम कथा सुनाउन थाल्छ उसलाई। सुरु हुन्छ त्यो कथा काठमाडौँमा एक एकदम महल जस्तो ठाउँमा बस्ने बबी उर्फ कविताको घरबाट। बबी जो आफ्नो काकाको साथमा बस्दैछिन्, एकदमै लग्जरियस लाइफ उनी बिताउँदैछिन्। उनी निकै चञ्चले र धेरै बोल्ने किसिमकी पर्सन हामीले त्यो देख्न पाउँछौँ उनलाई। एक दिन कलेजमा आफू फेल भएपछि उनलाई काकाले पोखरा आफ्नो मामाकोमा लगिदिन्छन्। यो एउटा यस्तो समय हो जब मोबाइल फोन्स त्यति पपुलर थिएन, अराउन्ड 20 इयर्स अगाडिको कथा रहेको छ। एक दिन पोखरामा स्विमिङ गर्न जाँदा बबीको भेट बोइज हस्टेलमा बस्ने उमेशसँग हुन पुग्दछ। त्यसपछि उनीहरू बिस्तारै भेट्न थाल्छन् र बिस्तारै बिस्तारै एक अर्कासँग घुलमिल्न थाल्छन् र प्रेम पनि बढ्दै जान्छ। एक दिन एक परिवारको सदस्यले, बबीको परिवारको सदस्यले उनीहरूलाई अँगालो मारिरहेको देख्न पुग्दछन्। त्यसपछि के हुन्छ, काकाको रियाक्सन, बबीको काकाको रियाक्सन कस्तो हुन्छ, बबीको अरू फ्यामिलिजहरूले कस्तो बिहेभ गर्छन् र उमेशको घरमा के हुन्छ, यसैमा आधारित सामाजिक सत्य प्रेम कथा हो यो चलचित्र बबी। सुरुवातमा त यो फिल्मको कथाको बारेमा कुराकानी गर्न चाहन्छु। हुन त this is based upon real life, but script जब हामी स्क्रिनमा कुनै कथालाई वाचन भएको देख्छौँ तब अफकोर्स धेरै डिफ्रेन्सेसहरू हुन्छन्। स्क्रिन प्ले र स्टोरीमा धेरै फरक कुराहरू हुने गर्दछन्। So story wise, screen play wise म अब कुराकानी गर्न चाहन्छु, यो रिभ्यूलाई सुरुवात गर्न चाहन्छु। स्क्रिन प्लेमा भने मैले केही सुरुवातमा मलाई त्यति इन्ट्रेस्ट जागेन, I wasn't so much invested. तर slowly due to some really fun scenes and specially after Bobby character meets Umesh, त्यसपछि भने I felt more interested upon the script. एउटा स्विमिङ पुलको सिन रहेको छ जहाँ उनीहरू भेट्छन्। That scene is done very very well, निकै रमाइलो किसिमको सिन रहेको छ त्यो। र बिस्तारै बिस्तारै जब उनीहरू they start falling in love, प्रेममा पर्ने जुन अवस्था रहेको छ, प्राय जुन पनि फिल्ममा हेर्नुहोस् त्यो अवस्था एकदमै रमाइलो हुने गर्दछ। स्क्रिनमा जब हामी देख्छौँ दुईवटा राम्रो एक्टर्सहरू वा हिरो हिरोइनहरूलाई त्यो स्टेटमा पुगिरहेको, त्यो बेलामा विशेष गरी रमाइला पलहरू क्रिएट हुन्छन् र यो फिल्मको पनि विशेषता सायद त्यही मोमेन्ट्सहरू होलान्। एउटा एकदमै रमाइलो किसिमको नाम थाहा पाउने सिन रहेको छ जहाँ बबीले चाहिँ उमेशको नाम थाहा पाउनु खोज्छन्। त्यसको बारेमा धेरै रिभिल गर्न चाहन्न, but that is done quite well. Of course real लाइफमा पनि त्यो भएको होला एन्ड स्क्रिनमा पनि एकदमै रमाइलो लाग्छ फिल्म हेरिरहँदाखेरि। फिल्मको स्क्रिप्टको अर्को एउटा विशेषता भनेको प्राय नेपाली फिल्मसहरूमा हामीले फिमेल क्यारेक्टर सेकेन्ड हाफतिर वा जब she starts falling in love तब त्यो जुन किसिमको सुरुवातमा त्यो फिमेलमा भएको केही क्यारेक्टर ट्रेट्सहरू हुन्छन् जसले गर्दा हामीलाई त्यो क्यारेक्टरप्रति एउटा एक हिसाबको लभ परिरहेको हुन्छ, त्यो भने कतै न कतै गुमेको जस्तो फिल हुन्छ। हिरोले चाहिँ त्यो सबै कुराहरू, सबै स्क्रिन टाइमहरू लिइरहेको हामी देख्न पाउँछौँ। तर यो फिल्ममा after the marriage as well the character Bobby, उनको चाहिँ ट्रेट, उनको main character trait isn't lost. In fact she is the one who makes more fun, she is the one जसको जोक्सहरू जसलाई देखेर हामी हाँस्छौँ सेकेन्ड हाफतिर पनि। यो फिल्ममा मलाई अलिकति चित्त नबुझेको, यो स्क्रिप्टमा मलाई अलिकति चित्त नबुझेको कुरा रहेको छ काका र बबीको सम्बन्ध। त्यो सम्बन्धलाई अझ बढी राइटरले, डाइरेक्टरले एक्सप्लोर गर्न सक्थे जस्तो मलाई चाहिँ पर्सनली फिल भयो। Because त्यो फिल्मको मेन एउटा एन्डिङतिर जाँदाखेरि सबभन्दा बढी इमोसनल पार्ने सम्बन्ध नै त्यही रहेको छ र त्यो सम्बन्धलाई नै अझ बढी एक्सप्लोर गर्न सकिन्थ्यो कि मलाई चाहिँ त्यस्तो फिल भयो। स्ट्रङ इमोसन्स आउँथ्यो होला त्यो सम्बन्धलाई अझ एक्सप्लोर गरिएको भए। अर्को मलाई चित्त नबुझेको कुरा रहेको थियो क्लाइम्याक्स पार्ट। क्लाइम्याक्समा पनि अलिकति फास्ट हामी एन्डमा पुगेका हौँ कि अलि चाँडै नै हामीलाई अझ हेर्नु थियो, अझ उनीहरूको स्ट्रगल हेर्नु थियो, त्यो भने म आफैलाई पनि अलिकति ल्याक भएको जस्तो फिल भयो। डाइरेक्टली एक्कासी हामी एन्डतिर पुगेको जस्तो फिल भयो। स्क्रिप्टमा लट्स अफ पार्ट जुन can touch our sensibilities as a Nepali person, नेपालीहरूको दैनिकीमा हुने कुराहरू, धेरै कुराहरू यो फिल्ममा झल्किएको छ, यो क्यारेक्टर्सहरूले गरेका छन् यो फिल्ममा। अब अफकोर्स यो रियल लाइफको कुरा भएको कारणले गर्दा पनि होला, नत्र भए हामीले प्राय नेपाली मेन स्ट्रिम फिल्मसहरूमा चाहिँ यो एकदम कम देखिरहेका हुन्छ, एकदम बनावटी लाग्छ, कतै न कतै इन्डियन वेस्टर्न फिल्मसहरूबाट इन्फ्लुएन्स भएको फिल हुन्छ। Even the small small circumstances, even क्यारेक्टरको choices पनि। हामी त डिफ्रेन्ट देशमा बस्छौँ, डिफ्रेन्ट किसिमको हाम्रो कल्चर रहेको छ, त्यो कल्चर धेरै नदेखिएको चाहिँ हाम्रो कम्प्लेन हुने गर्दछ नेपाली फिल्मसहरू हेरिरहँदाखेरि। तर यो फिल्ममा पनि त्यो छैन, सायद सत्य घटनामा आधारित भएर पनि होला। ऐना पनि देखाउन सक्छ यो फिल्मले। यो फिल्मको मेन स्ट्रेङ्थ र यो स्क्रिप्टको मेन स्ट्रेङ्थ पनि त्यही होला। Because of course यो film is about an intercaste love and marriage, but धेरै अरू कुराहरू पनि रहेका छन् जुन एक्सप्लोर गरिएको छ, ससाना कुराहरू जसले चाहिँ अब क्लास डिफ्रेन्सको पनि कुरा गरिएको छ, फिमेल र मेलको डाइनामिक्सको बारेमा पनि कुराकानी गरिएको छ। So it's not just about the intercaste thing, of course त्यो कुरा मात्र पनि is a very strong thing about this film. The fact that it was real, क्यारेक्टर्सहरू real थिए र जुन हलमा मैले हेरिरहेको थिएँ त्यहाँ पनि ती क्यारेक्टर्सहरू रियल लाइफमा नै उनीहरूको लभ स्टोरी त्यो भएको हो भन्ने एउटा विचारले गर्दा पनि बढी इमोसन्स, 50% इमोसन्स त्यही कुराले मात्र हामीलाई फिल हुन्छ। टेक्निक्यालिटीको कुरा गर्नु पर्दाखेरि there are lots and lots of good things about this film. एउटा राम्रो कुरा भनेको यो फिल्ममा धेरै गीत छैन, एउटा गीत मैले भनिसकेको छु, त्यसले बिचमा एब्रप्ट गरे पनि दुईवटा मात्र गीत रहेको छ र there are no spaces where बिचमा गीत आएर त्यो मुडलाई एब्रप्ट गर्छ, अरू त्यस्तो एरियाजहरू भने छैनन्। र मेन कुरा जुन मैले यो फिल्मको बारेमा तारिफ गर्नै पर्ने हुन्छ त्यो रहेको छ किन एउटा फिल्म बनाइन्छ त। फिल्म बनाइने भनेको नै एउटा स्टोरी टेल गर्न हो, तर कुन चाहिँ स्टोरी इम्पोर्टेन्ट हुन्छ टेल गर्नको लागि। यो फिल्मको story was that important story. Film हेरिसकेपछि तपाईँले पत्ता लगाउनुहुन्छ ससाना मोमेन्ट्सहरू, ससाना सिन्सहरू, डिफ्रेन्ट फ्यामिलीसँगको रिलेसन्सहरू, फ्रेन्ड्ससँगको रिलेसन्सहरू। मैले धेरै यहाँनिर रिभिल नै गर्न मिल्दैन, मैले अलिकति भने भने पनि it will be a little bit blurry for you to understand, so I'm not gonna touch those things. तर ती कुराहरूले गर्दा मलाई पर्सनली केही मोमेन्ट्सहरूमा धेरै भावुक पनि बनायो यो फिल्मले। अफकोर्स मैले धेरै मन नपरेका कुराहरूको बारेमा मैले चर्चा गरी पनि सकेको छु, बट स्ट्रेङ्थ भनेको इमोसनल बन्डिङ रहेको छ विथ the audience. तपाईँलाई थाहा हुन्छ कि यो रियल हो, तपाईँलाई थाहा हुन्छ कि यो क्यारेक्टर्सहरू रियल हुन्, यी क्यारेक्टर्सहरूले एक्ट गरिरहेका होलान् तर रियल लाइफमा घटेको कुरालाई नै उनीहरू रिइन्याक्ट गरिरहेका छन्। त्यो सानो कुराले गर्दा पनि कतै न कतै एम्पथी तपाईँभित्र क्रिएट हुन्छ। सो कारणले गर्दा पनि यो फिल्म मलाई पर्सनली त्यो एउटा पोइन्टले मात्र पनि धेरै मन पर्यो। Maybe it could have been better, of course मैले भनि पनि सकेको छु, बिगिनिङ र एन्डिङ स्क्रिप्ट वाइज बेटर हुन सक्थ्यो, बट एक्टिङको कुरा गर्नुपर्दाखेरि, मोमेन्ट्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि, सब्जेक्ट र थिमको बारेमा कुरा गर्नुपर्दाखेरि this film is very very good in those departments. Yes, it's a film that every Nepali family should actually go and watch. म चाहिँ यो फिल्मलाई दिन्छु 3 स्टार्स र एक्स्ट्रा 0.5 पनि दिन्छु because of the couple's decision. उनीहरूले जसरी डिसाइड गरे यो फिल्म आफ्नै रियल लाइफ पर्सनल स्टोरीमा बनाउनको लागि, त्यसको लागि पनि हामीले क्रेडिट दिनै पर्ने हुन्छ यो फिल्म बबीलाई।
बबी मरिसके।
15 वर्ष भइसक्यो बबी यो घरमा नआएको।
बबीको लागि मेरो घरको ढोका बन्द भइसकेको छ। को हो तपाईँ?
यो नानी त भरत गुरुङको छोरी रहेछ, यो घाँडो पन्छायाल।
म रोएँ भने तिमी पनि रुन्थ्यौ। म तिमी रोएको देख्न सक्दिनँ।
एक दिन हाम्रो जीवनमा नि उज्यालो आउँछ, किनकि यो घरले तिम्रो साथ पाएको छ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.